चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, कर्जा प्रवाह 12%ले बढाउने लक्ष्य, संस्थागत सेयर धितो कर्जाको विद्यमान सीमा खारेज। 16औं आवधिक योजनाले समृद्ध नेपालका नीति र योजनालाई गन्तव्यमा पुर्याउने प्रधानमन्त्री ओलीको विश्वास, उत्पादन वृद्धि र भौतिक विकासलाई एकैसाथ अगाडि बढाउन जोड। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा तीन दलबीच सैद्धान्तिक सहमति, सहजीकरण कार्यदलले सरकारवालासँग छलफल गरी प्रतिवेदनलाई अन्तिम रूप दिने। फ्रान्समा ओलम्पिक खेल उद्घाटन अघि तीव्र गतिका रेल सञ्जालमा भएको आक्रमणमा दोषी अझै नियन्त्रण बाहिर, ओलम्पिक खेल सुरक्षित रूपमा गराउने प्रतिबद्धता। र 33औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता फ्रान्सको राजधानी पेरिसमा सुरु, प्रतियोगितामा नेपालको 15औं पटकको सहभागिता। समाचार विस्तारमा। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भएको छ। मौद्रिक नीति सरकारले ल्याएको वित्तीय नीतिलाई सहयोग पुग्ने गरी ल्याइएको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ। सरकारको वित्तीय नीतिले प्रस्ताव गरेको आर्थिक वृद्धि दर र मूल्य वृद्धि दरलाई तोकिएको सीमामा राख्न मौद्रिक उपकरणलाई परिचालन गर्ने गरी मौद्रिक नीति आएको उहाँले बताउनुभयो। मौद्रिक नीतिले मूल्य वृद्धि दरलाई 5.5% सीमामा राख्ने लक्ष्य राखेको छ। न्यून ब्याजदर र अधिक तरलताले लगानी बढाउन सक्ने र त्यसले सार्वजनिक भएको सरकारको आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गभर्नर अधिकारीको भनाइ छ।
नेपाल सरकारले आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा मुद्रास्फीति 5.5% को सीमाभित्र रहने अनुमान गरेको छ। केही जोखिम रहे पनि मुद्रास्फीतिका कारकहरूलाई मध्यनजर राख्दा आर्थिक वर्ष 2081-82 मा मुद्रास्फीति सो सीमाभित्रै रहने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2080-81 को 11 महिनामा शोधनान्तर बचत उल्लेख्य बढेर 425 अर्ब 67 करोड पुगेको छ। त्यसैगरी चालु खाता सुधार भई 200 अर्ब 39 करोडले बचतमा रहेको छ। आर्थिक वर्ष 2080-81 को अन्त्यमा पनि चालु खाता र शोधनान्तर स्थिति उल्लेख्य बचतमा रहने देखिन्छ। आर्थिक वर्ष 2080-81 मा विप्रेषण आप्रवाहमा भएको वृद्धि र आयातमा आएको सङ्कुचनको कारण शोधनान्तर बचत उल्लेख्य बढ्न गई 11 महिनासम्ममा कुल विदेशी विनिमय सञ्चित 27.8% वृद्धि भई 2081 जेठ मसान्तसम्ममा रु 19 खर्ब 67 अर्ब 19 करोड पुगेको छ।
मौद्रिक नीतिले विद्यमान नीतिगत दर घटाएको छ। मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले हालको नीतिगत दर 5.5%लाई 5मा झारिएको बताउनुभयो। त्यसैगरी निर्माण व्यवसायीहरूले ऋणको साबा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप भएको छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूको 2081 आषाढ मसान्तको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्म प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080-81 मा आम्दानी बाँध्न पाउने व्यवस्था गरिनेछ। व्यावसायिक शिक्षा तथा अन्य आन्तरिक रूपमा अध्ययन गर्ने चिकित्सा, इन्जिनियरिङ, सूचना प्रविधि, अकाउन्टिङ जस्ता व्यावहारिक शिक्षा आयोजनको लागि ऋण उपलब्ध गराउन नेपाल सरकारले लिएको नीति तथा कार्यक्रमको आधारमा आवश्यक सहजीकरण गरिनेछ। धितोपत्र बजारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट हुने प्रत्यक्ष ऋण लगानीलाई क्रमशः कम गर्दै मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने अभिप्रायले नेपाल राष्ट्र ब्याङ्कले हालसम्म 34 धितोपत्र दलाल कम्पनीहरूलाई सहमति प्रदान गरिसकेको छ। मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरिनेछ।
मौद्रिक नीतिले निजी क्षेत्रमा जाने कर्जालाई 12%ले बढाउने लक्ष्य लिएको छ। त्यसैगरी लघुवित्तहरूले अहिले लिइरहेको ब्याजदर घटाउने र कुनै क्षेत्रमा सीमित भएर काम गर्ने लघुवित्तलाई प्रोत्साहन गर्ने नीति मौद्रिक नीतिले लिएको छ। मौद्रिक नीतिले संस्थागत सेयर धितो कर्जामा 20 करोडको सीमा खारेज गरेको छ भने व्यक्तिगत सेयर कर्जाको सीमालाई भने यथावत राखेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 16औं आवधिक योजनाले समृद्ध नेपालका नीति र योजनालाई गन्तव्यमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले समृद्ध नेपालका नीति, योजना र गन्तव्यलाई बहुपक्षीय योजनासँग तालमेल गरेर लाने गरी योजना बनाउन राष्ट्रिय योजना आयोगका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। आयोगका नवनियुक्त उपाध्यक्ष तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराउँदै आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले उत्पादन वृद्धि र मानवीय एवं भौतिक विकासलाई एकैसाथ अगाडि लाने गरी योजना बनाउन निर्देशन दिनुभयो। अब तीव्र गतिका साथ काम गरेर सबै नेपालीको क्षमता वृद्धि गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नवनियुक्त पदाधिकारीहरूलाई प्रधानमन्त्री ओलीले बधाई दिँदै उहाँहरूको कार्यकाल देशको समग्र विकास योजनाको कार्यान्वयनमा नमुनायोग्य बन्न सकोस् भन्ने शुभकामना सहित शुभकामना दिनुभयो। आयोगका नवनियुक्त उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, सदस्यहरू डाक्टर आरपी बिच्छा, डाक्टर रमेश प्रसाद सिंह, डाक्टर प्रकाश कुमार श्रेष्ठ, यसैगरी गीता कुमारी पौडेल अधिकारी, डाक्टर जयबहादुर टण्डनले पनि पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शपथमा आयोगका नवनियुक्त सदस्य गंगा दत्त अवस्थी भने अनुपस्थित हुनुहुन्थ्यो। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा तीन दलबीच सैद्धान्तिक सहमति भएको छ। हिजो सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको संयन्त्रको बैठकमा तीन दलबीच सहमति जुटेको हो। अन्तिम ढाँचा तयार गर्न आवश्यक पर्ने केही सुझाव सोमबारसम्म लिने र परामर्शपछि कार्यदलको अन्तिम बैठक बसेर टुङ्ग्याउने एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो।
अब फाइनल फिनिसिङ गर्नुभन्दा पहिला एकपटक केही रायहरू पनि लिन पर्ने, त्यसो हुँदाखेरि हामीले सोमबारका दिन केही व्यक्तिहरूसँग अलिकति परामर्श पनि गर्दैछौँ। सोमबार बिहान परामर्श गरेर हामी त्यस पछाडिको एउटा अन्तिम एउटा यो समितिको बैठक, यो संयन्त्रको बैठक गरेर टिआरसीसँग सम्बन्धित विषयलाई हामी समितिमा टुङ्ग्याएर त्यो टुङ्ग्याउनका लागि सबै वातावरण यहाँ बनाउँछौँ। त्यो बनाएर त्यहाँ टुङ्ग्याउने अवस्था निर्माण गर्छौँ र हाउसमा पठाउने गरी जान्छौँ।
माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पनि संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि सैद्धान्तिक सहमति जुटाएको र व्यावहारिक रूपमा शब्दहरू के लेख्ने भन्नेमा सरकारवालाको राय लिन लागेको जानकारी दिनुभयो।
हामी सहमतिकै ठाउँमा आइपुगेका छौँ। अब शब्द भाषा मिलाउने कुराहरू हुन्छ नि त, सैद्धान्तिक रूपले हामी भइसक्यौँ सहमति। शब्द भाषाहरू मिलाउने कुराहरू छ कानुनको हिसाबले, संविधानको एउटा ढाँचाको हिसाबले कस्तो के लेख्दा उपयुक्त हुन्छ भन्ने कुरामा मात्रै विषयहरू बाँकी छन्। त्यो टुङ्गियो भने तपाईँहरूलाई विस्तृत रूपमा कहाँ कुन शब्द हामीले के लेख्यौँ, कसरी मिलाउन हामीले चाह्यौँ भन्ने कुरा तपाईँहरूलाई हामी बताउने नै छौँ।
संयन्त्रमा नेपाली कंग्रेसबाट गृहमन्त्री रमेश लेखक, एमालेबाट मुख्य सचेतक बर्तौला र माओवादी केन्द्रबाट उपमहासचिव शर्मा सहभागी हुनुहुन्छ। विश्रामपछि बाँकी समाचार। दैलेख महाबु गाउँपालिका 3 स्थित छामघाट खोलामा डुबेर दुई किशोरीको मृत्यु भएको छ। मृत्यु हुनेमा 14 वर्षीय भावना बुढा र 16 वर्षीय सपना कुमारी बुढा रहेको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। बाख्रा चराउन गएका उनीहरूको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीको भनाइ छ। मौसमजन्य विपदमा परी हालसम्म मुलुकभर 139 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायत विपदमा परी काठमाडौँ उपत्यकामा 2, कोशीमा 22, मधेसमा 6, बागमतीमा 29, गण्डकीमा 38, त्यसैगरी लुम्बिनीमा 24, कर्णालीमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। बाढी पहिरोमा परी कोशी र बागमती प्रदेशमा 2-2 तथा गण्डकी र कर्णाली प्रदेशमा 1-1 गरी 6 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी जारी रहेको प्रहरीले जनाएको छ। विपदमा परी 156 जना घाइते भएका छन्। बाढीका कारण जम्मा 184 घर डुबानमा परेका छन्। 238 घर, 86 गोठ, 43 पुल, 2 विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। विपदका घटनाबाट 4030 घर परिवार विस्थापित भएका छन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाउने मध्ये 6 जनाको शव आफन्तले बुझेका छन्। 6वटा शव आज बिहान बुझ्ने गरी आफन्तले सदगत पुर्जी लिइसकेको प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। बाँकी 6वटा शवको विषयमा आफन्तहरूबीच छलफल गरेर सम्पर्कमा आउने बताएको उहाँले बताउनुभयो। विमान दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो भने क्याप्टेन मनिष रत्न शाक्य घाइते हुनुभएको छ। उहाँको केएमसी अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँ मेडिकल कलेजमा उपचाररत सौर्य एयरलाइन्सका विमान चालक मनिष रत्न शाक्यको ढाडको एउटा हड्डी र देब्रेपट्टिको 3वटा करङ भाँचिएकाले पूर्ण रूपमा आराममा राखिएको अस्पतालले जनाएको छ। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर मीना थापाले चालकको स्वास्थ्यमा सुधार आएकाले विमान चालकको स्वास्थ्यमा सुधार आएकाले घर परिवारका सदस्यलाई भेटघाट गर्न दिएको र अरूलाई भेट्न नदिएको बताउनुभयो। विमान चालक शाक्यको अनुहार, आँखा, नाक तथा टाउकोमा चोट लागेको बताइएको छ। यही साउन 9 गते काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा विमानमा सवार 19 मध्ये 18 जनाको निधन भएको थियो। समाचारको क्रममा पालो विश्रामको। विश्रामपछि बाँकी समाचार। बागमती प्रदेश सरकारका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले नुवाकोटको त्रिशुली अस्पतालमा सिटी स्क्यान सेवा शुभारम्भ गर्नुभएको छ। अस्पतालको 60औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री लामाले अस्पतालको गुणस्तरीय सेवाका लागि सिटी स्क्यान उपकरण निकै प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। अस्पतालको सेवा विस्तार र गुणस्तरीय स्वास्थ्य प्रवाहका क्रममा आगामी दिनमा प्रसुति सेवा सुरु गर्न र भौतिक संरचना निर्माणमा प्रदेश सरकारले सहयोग गर्ने उहाँको भनाइ थियो। कार्यक्रममा बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले त्रिशुली अस्पताल सहित विभिन्न जिल्लाका प्रादेशिक अस्पतालले प्रवाह गरेको सेवा प्रभावकारी रहेको उल्लेख गर्नुभयो। अस्पतालको सेवा प्रवाह मूल्याङ्कनको सूचकमा त्रिशुली अस्पताल देशभरमै उत्कृष्टमा रहेकोले आगामी दिनमा सेवा विस्तार र गुणस्तरमा थप सुधारलाई मध्यनजर राख्न उहाँले सुझाव दिनुभयो। हाल 100 शैय्या क्षमताको अस्पताललाई आगामी दिनमा विस्तारको लक्ष्य लिइएको बताइएको छ। नवलपरासीको देवचुली नगरपालिकाले दूध र दूधजन्य पदार्थको उत्पादन लागत कम गर्न सञ्चालन गरेको साइलेज उद्योगबाट स्थानीय किसान लाभान्वित भएका छन्। यसबाट सहज भएको भन्दै व्यावसायिक पशुपालन र मकै खेतीमा कृषकहरूको आकर्षण बढ्दै गएको छ। एक रिपोर्ट।
नगरपालिकामा साइलेज उद्योग सञ्चालनमा आएसँगै किसानलाई राहत मिलेको छ। देवचुली नगरपालिकालाई पशुपालनको पकेट क्षेत्र मानिन्छ, तर पशुपालनमा उत्पादन लागत बढ्दै गएपछि किसानहरू चिन्तित भएका थिए। अहिले यहाँका अधिकांश कृषकले गुणस्तरीय साइलेजको प्रयोगलाई बढाएका छन्। मकैको डाँठबाट बनेको साइलेज पशुलाई खुवाउँदा दुध उत्पादन वृद्धि भइरहेको किसानहरू बताउँछन्।
यो चिजलाई जस्तो दानाको मात्रालाई कम गर्न पाइयो, पराल खुवाउँदा र यो खुवाउँदामा परालमा 5% कुनै तत्त्व हुँदैन, खालि चाहिँ वस्तुको बोरो भर्ने मात्रै हो, पेट भर्ने मात्रै हो।
गाईको दुध दाना महँगो पर्थ्यो, आफ्नो उत्पादन गरेको मकैको घोगासम्म मुस्किलसित मान्छेले काममा ल्याउँथ्यो भने यी डाँठहरू वेस्टेज भएर जान्थ्यो। दाना महँगो छ, साइलेज बनाएपछि आफ्ना घर उत्पादन गरेको चिज आफैले लगेर खुवायो भने दुधमा वृद्धि भयो, गाई पशुपालन यी मोटा भए, चिल्ला भए, राम्रा भए।
गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रमसँगको साझेदारीबाट 2.5 करोड़ लागतमा उद्योग स्थापना गरिएको हो। उद्योगबाट अहिले 50 किलोग्राम तौलसम्मका साइलेजको डल्ला उत्पादन भइरहेको छ। बेमौसममा पनि साइलेज उत्पादनलाई निरन्तरता दिन नगरपालिकाले किसानलाई मकै र घाँसका बिउ वितरण गरिरहेको छ। देवचुली नगरपालिका प्रमुख हरिप्रसाद नेउपाने।
साइलेज प्लान्ट निर्माणको सन्दर्भमा केही अपुरा कामहरू, अब कान्टा लगायत केही चाहिँ मेसिनको अभावहरू देखा परेका छन्। सो अभावलाई यो कार्यपालिका वा यति बेलाको नगरसभाबाट बजेट व्यवस्थापन गरेर हामीले अहिले त्यहाँ देखा परेका मेसिन औजारहरू, कान्टा लगायत सबै इक्विपमेन्टहरू पुरा गरेर पूर्ण रूपले सुचारू गर्ने र कृषकलाई आम रूपमा चाहिँ तपाईँको साइलेज पुर्याउने कुरामा यो नगरपालिका लागेको।
पशुपालनमा लागत घटाउँदै किसानको आम्दानी बढाउन साइलेज उत्पादनले सहयोग पुगेको छ। उत्पादित साइलेज पशुपालक कृषकलाई सहुलियत दरमा बिक्री गर्ने गरिएको नगरपालिकाले जनाएको छ। धनु भूषाल, नेपाल_टेलिभिजन, गण्डकी प्रदेश, पूर्वी नवलपरासी।
स्वदेशमा रोजगारीको अभावका कारण वर्षेनी लाखौं युवाहरू रोजगारीका लागि विभिन्न देश जाने गरेका छन्। तर स्याङ्जाको फेदीखोला गाउँपालिका 1 का व्यवसायी विष्णु प्रसाद पोखरेलले स्वदेशमै व्यवसाय गरी वार्षिक करिब 3 करोड रुपैयाँ आम्दानी गरेर गाउँमै उदाहरण बन्नु भएको छ।
केही वर्ष यता स्वदेशमा अवसर नभएको भन्दै वैदेशिक रोजगारीमा जानेको लहर बढिरहेको छ। तर केही कृषकहरू भने बाँझो जमिनको सदुपयोग गर्दै फरक व्यवसाय सञ्चालन गरेर मनग्गे आम्दानी गरिरहेका छन्। स्याङ्जाको फेदीखोला 1 मट्टीखानका कृषक विष्णुप्रसाद पोखरेलले भने स्वदेशमै भैँसी पालन व्यवसाय गरेर मनग्गे आम्दानी गर्दै आउनुभएको छ। 26 रोपनी जग्गामा 7 करोडको लगानीबाट व्यवसाय गर्दै आउनुभएका पोखरेल पछिल्लो समय गाउँघरमा खेतीयोग्य जमिन बाँझो हुन थालेपछि जमिनको पनि सदुपयोग हुने र आम्दानी पनि गर्ने भन्दै भैँसी पालन व्यवसाय गर्दै आउनुभएको छ।
बरु फर्मै खोले राम्रो होला भनेर फर्म सुरु गरेँ। फर्म सुरु गरेपछि बाँझो रहने जग्गा धेरै कम भएको छ, त्यही अनुसार जोस जाँगर आयो। म कृषककै छोरा हुँ, पहिलादेखि नै मट्टीखानमै बसेर गाई भैँसी पाल्थेँ। त्यसरी पाल्दाखेरि अब यसरी गरे ठिक हुन्छ भनेर त्यही अनुसार गर्न सुरु गरेको हुन्छ।
विक्रमसम्म 2077 सालमा जनविश्वास कृषि तथा पशु बहुद्देश्य फर्म दर्ता गरी व्यवसाय सुरु गर्नुभएको हो। पोखरेलका फर्ममा अहिले 180वटा उन्नत जातका भैँसी छन् भने 70वटा गाई रहेका छन्। फर्ममा अहिले 100वटा दुहुना तथा 40वटा सुत्केरी अवस्थाका गाई भैँसी रहेका छन्। फर्मबाट दैनिक 600 भन्दा बढी दुध उत्पादन हुने गरेको छ। उत्पादन भएको दुध बिक्रीबाट वार्षिक 2 करोड 88 लाखसम्म आम्दानी हुने गरेको पोखरेलले बताउनुभयो। 100 रोपनीमा आवश्यक घाँस रोपिएको छ भने डायरीको माध्यमबाट दुध बिक्री गर्दा बेलामा पैसा नआउने समस्याले स्थानीय बजारमै दुध बेचेर आम्दानी गर्दै आउनुभएको छ।
हाम्रो लोकल मार्केट हो, हामीले यहीँबाट लोकल मार्केटमा डायरीलाई कहिले पनि दुध दिएनौँ। लोकल मार्केटमा बेच्दै जाँदा 1 लिटर 2 लिटर 1 लिटर 2 लिटर बेच्दै जाँदा हामीले क्यासमा बेच्यौँ, हामीलाई पैसाको पनि समस्या भएन। त्यही पैसा आएर दाना पानी सञ्चालन गऱ्यौँ। डायरीमा दिनु परेको भए सबै बाँकी हुन्थ्यो, हामीलाई काम गर्न गाह्रो हुन्थ्यो।
अर्काको देखासेखी गर्नभन्दा आफ्नो गच्छे अनुसार व्यवसाय गर्न सक्ने हो भने सफल भइने पोखरेलको कर्मबाट देख्न सकिन्छ। अनुदानको भरमा व्यवसाय गरी परनिर्भर बन्नुभन्दा आफ्नै लगानीबाट निरन्तरता दिन सक्ने हो भने सफल हुने देखिन्छ। हिमाल नेउपाने, नेपाल_टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
मनोरञ्जन क्षेत्रमा हुने बाल श्रम, श्रमिकको अवस्था र कानूनी प्रावधान तथा पालेर्मो प्रोटोकलको घरेलुकरणका लागि नीति निर्माताहरूको फितलो भूमिकाले गर्दा ओझेलमा पर्ने गरेको महिला सांसदहरूले बताएका छन्। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा वक्ताहरूले मनोरञ्जन क्षेत्रमा हुने बाल शोषण विरुद्ध कानूनी प्रावधान भए पनि यसलाई कार्यान्वयनमा ल्याउन नसकिएको बताउनुभयो। उहाँहरूले मनोरञ्जन क्षेत्रको अवधारणा गत स्पष्टता र श्रमको अवस्थाप्रतिको सामाजिक धारणा सकारात्मक हुनुपर्नेमा जोड दिनुभयो। बाँकी समाचार एकैछिनमा। फ्रान्समा ओलम्पिक खेल उद्घाटन अघि तीव्र गतिको रेल सञ्जालमा आएको आगजनी र आक्रमणमा संलग्न व्यक्ति अझै पनि पक्राउ गर्न सकिएको छैन। फ्रान्सका आन्तरिक मन्त्री गेराल्ड डर्मानिनले सबै घटनाका बावजुद पनि ओलम्पिक खेल सुरक्षित रूपमा गराउने प्रतिबद्धता जनाउनु भएको छ। साथै रेल सञ्जालमा भएको आक्रमणका दोषीलाई छिट्टै गिरफ्तार गरिने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। तीव्र गतिका रेल सञ्जालका सम्भावित आक्रमणकारी को हुन सक्छन् भनी कुनै संकेत समेत हालसम्म गरिएको छैन। रेल सञ्जालमा भएको तोडफोड र आक्रमणलाई देशमाथिकै ठूलो प्रहारका रूपमा हेरिएको छ। खेलकुद मन्त्री एमेली औडेले कोस्टेराले अपराधीले देशको प्राविधिक पराक्रम कमजोर बनाउने प्रयास गरेको भन्दै यसले पार्टीलाई क्षति पुर्याउन नसक्ने बताउनु भएको छ। फ्रान्सका कार्यवाहक प्रधानमन्त्री गेब्रियल अटलले सावधानी अपनाउन सुझाव दिनुभएको छ।
बांग्लादेशमा हालै भएको प्रदर्शनमा समन्वय गर्न सहयोग गर्ने 3 विद्यार्थी आन्दोलनका नेताहरूलाई प्रहरी अधिकारीहरूले जबरजस्ती अस्पतालबाटै लगेका छन्। उपचारका क्रममा रहेका नाहिद इस्लाम, आसिफ महबुद र अबु बकर मजुमदारलाई राजधानी ढाकाको एक अस्पतालबाटै लगिएको अस्पतालका कर्मचारीले बताएका छन्। सादा पोसाकमा आएका प्रहरी अधिकारीले अस्पतालका कर्मचारीलाई ती विद्यार्थी नेतालाई जबरजस्ती डिस्चार्ज गर्न लगाएको बताएका छन्। प्रहरी हिरासतमा पाएको यातना र कुटपिटबाट घाइते भएका तिनैजनाको उपचार भइरहेको थियो। ढाकाको गोनेष्ठय अस्पतालबाट उनीहरूलाई जबरजस्ती लगिएको अस्पतालले जनाएको छ। उनीहरूलाई थप उपचार आवश्यक भएकाले आफूहरूले पठाउन नचाहेको तर प्रहरी अधिकारीहरूले अस्पताल प्रमुखलाई डिस्चार्ज गर्न व्यापक दबाब दिएको बताइएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, सुखमा साथ दिने, दुःखमा हात दिने।
प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा सञ्चालनमा आएको हिल्टन होटलले विदेशी पर्यटक बढाउन सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नक्सालमा निर्माण गरिएको हिल्टन होटलको शुभारम्भ गर्दै उहाँले अन्तर्राष्ट्रिय चेन होटल हिल्टनले काठमाडौँमा पहिलो पटक सेवा सुरु गरेको उल्लेख गर्नुभएको छ। उहाँले सफलताको शुभकामना पनि दिनुभएको छ। हिल्टन होटल सञ्चालनमा आएपछि मुलुकको पर्यटन तथा आतिथ्य क्षेत्रमा महत्वपूर्ण योगदान पुग्नेमा उहाँ विश्वस्त रहेको बताउनुभयो। उक्त होटल शङ्कर ग्रुपले 8 अर्ब रुपैयाँको लगानीमा निर्माण गरेको हो। 7 वर्षअघि निर्माण सुरु भएको हिल्टन होटलमा 174 कोठा छन्। अन्तर्राष्ट्रिय चेन होटल हिल्टन विभिन्न 24वटा ब्रान्डमा सञ्चालित छ। हिल्टनका ब्रान्ड विश्वका 126 देशमा फैलिएको छ।
I believe that it will contribute to promote the tourism sector of Nepal, and it will attract the people of different areas, different countries to come Nepal, and they will enjoy the hospitality of this hotel.
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ।
तपाईँको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले चालु आर्थिक वर्षको मौद्रिक नीतिले तय गरेको कार्य दिशा सकारात्मक रहेको प्रतिक्रिया दिनुभएको छ। नेपाल राष्ट्र बैंकले हिजो जारी गरेको मौद्रिक नीतिका व्यवस्थाबारे उहाँले प्रतिक्रिया दिनुहुँदै निजी क्षेत्रले उठाइरहेका विषय र राष्ट्र बैंकलाई दिएका सुझाव सम्बोधन भएको बताउनुभयो। यद्यपि मौद्रिक नीति कार्यान्वयनका लागि राष्ट्र बैंकले जारी गर्ने परिपत्र सर्कुलरहरू कस्तो आउँछ भन्ने कुराले पनि महत्त्वपूर्ण अर्थ राख्ने उहाँको भनाइ छ। मौद्रिक नीति समग्रमा सकारात्मक नै रहेको उहाँको भनाइ छ। अब सर्कुलर कसरी आउँछ, कतिपय कुराहरू सर्कुलरमा पनि भर पर्ने उहाँले बताउनुभयो। चालु आर्थिक वर्षका लागि 12.5% कर्जा विस्तारको लक्ष्य राखिनु, ब्याङ्क दर र नीतिगत दर घटाउनु, चालु पुँजी कर्जा मार्गदर्शनको व्यवस्थालाई लचक बनाइनु र ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी कोष व्यवस्थाका लागि सहज नीति लिनु मौद्रिक नीतिका सकारात्मक पक्ष रहेको ढकालले बताउनुभयो।